गुनाह करके कहाँ जाओगे, ये ज़मीन भी उसी की है और ये आसमान भी उसी का। नज़र से बच जाओगे इंसानों की, पर उसके न्याय से नहीं। आज नहीं तो कल हिसाब देना ही पड़ेगा, क्योंकि ऊपर वाला देर करता है पर अंधेर कभी नहीं करता। समय रहते संभल जाओ, यही सबसे बड़ा धर्म है। Welcome back to Bimal Sirji YouTube channel. This is question number 9, exercise 3.3, sequence and series, Vedant Excel in optional mathematics class 10. Class 10 को जम्मा सातवटा च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ। Functions, polynomials, trigonometry, vector, matrix, continuity र कोअर्डिनेट ज्योमेट्री। आठौँ च्याप्टर सिक्वेन्स एन्ड सिरिजको 3.1, 3.2 भइसकेको छ र यो कम्प्लिट भइसकेपछि जम्मा चारवटा क्लास 10 को टपिक रहनेछ, त्यो पनि सानो सानो छ। त्यसलाई पनि म यथाशीघ्र कम्प्लिट गरेर क्लास 11 या 12 है त्यसलाई पनि नेपालको सिलेबसको म टार्गेट गर्नेछु, होइन भने कम्पलसरी म्याथलाई पनि है म पुरा गर्नेछु। जसको बढी डिमान्ड हुन्छ म त्यही गर्नेछु। र क्लास 9 10 को विद्यार्थीहरूले तपाईँहरूलाई जहाँ समस्या, जुन स्टेपमा समस्या हुन्छ, टाइम स्टाम्प कति मिनट कति सेकेन्डको भिडियोमा तपाईँले बुझ्नु भएन, जस्तै कि 10 मिनट अनि कलन दिएर तपाईँ सेकेन्ड लेख्नुहोला 05 06 या 11 12 यति सेकेन्ड गर्नुभयो भने यसमा क्लिक गर्ने बित्तिकै म त्यो पार्टको भिडियो डाइरेक्ट स्किप गरेर हेरेर तपाईँको समस्याको रिप्लाई या त त्यही कमेन्ट मार्फत गर्नेछु, होइन भने आउनेवाला भिडियोमा इन्ट्रो पछि तपाईँको म समाधान सल्युसन गरेर म हेराइदिनेछु। र तपाईँहरूमध्ये कतिजनाले युट्युबमा या गुगलमा विमल सर सर्ट स्पिच लेखेर सर्च गर्नुभएको छ? यो मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ, 3 लाख जति भइसकेको छ, 4000 मात्र बाँकी छ, 296,000 भ्युज छ है। र यो सबै कन्टेन्ट है इम्पोर्टेन्ट टपिक्सहरू छन्, एक एकचोटि हेर्नुहोला। र हाम्रो क्वेसन यहाँ के छ? If the ninth and 29th, question देखिरहेको छैन है, if the यहाँ छ माथि छ है, if the ninth and 29th term of an AP are respectively 40 and 60, find the common difference, the first term sum of the first 30 elements. यहाँ हाम्रो क्वेसनलाई अब सल्युसन, यहाँ हाम्रो के के दिएको छ? यहाँ नाइन्थ टर्म दिएको छ, यहाँ लेख्नु छ इन the given AP, यो एपीमा दिएको छ है, are of and AP भनेको छ। त in given AP arithmetic progression जहाँ कमन डिफरेन्स सेम हुन्छ, त टी नाइन दिएको छ हाम्रो, T9 is equal to 40 and T29 is equal to 60। मलाई है वाइफाईको लाइन काट्न दिनुहोस्, नभए कतै बिचबाट फोन आइदियो भने रेकर्डिङ है रुक्छ र भएको मेहनत पानीमा जान्छ। ल ल ठिक छ। अब हाम्रो यो मैले लेखिदिएँ है, टी नाइन 40 अनि T29 60। Okay, अब यहाँ find the common difference find गर्नु छ, the first term पनि निकाल्नु छ and sum of the first 30 terms पनि निकाल्नु छ। त हामीलाई यो दुईवटा डाटाबाट अब हामीले फर्मुला त हामीलाई थाहा छ, बाई फर्मुला या we know by formula जे लेख्नुहोस् है या we know लेख्नुहोस्। अनि टी नाइनको फर्मुला के हुन्छ? T9 is equal to हाम्रो हुन्छ A plus n minus 1 into D है, इन्टु डी। त पहिला म त है जेनरल टर्मको फर्मुला लेखिदिन्छु ल, टी नाइन नलेखौँ म टिएन जेनरल टर्म जुन फर्मुला छ नि Tn is equal to A plus n minus 1 into D हुन्छ। त एनको ठाउँमा यदि मैले यो नाइन राखेँ भने के हुन्छ? T9 is equal to A plus यो एन भनेको नाइन माइनस वान भनेको eight D, okay eight D. और टी नाइनको ठाउँमा हामीले 40 लेख्न पाइयो, 40 is equal to ए को ठाउँमा हामीलाई थाहा छैन, ए प्लस डीको पनि हामीलाई थाहा छैन ल, एट डी। त देयरफोर तपाईँले यहाँबाट ए is equal to, यहाँबाट है A is equal to 40 minus eight D लेख्न सक्नुहुन्छ यो, किनभने ए यतातिर बस्छ र यतातिर गयो भने माइनस एट डी। त तपाईँले ए is equal to यताबाट उता लग्यो भने यो 40 त प्लसै साइडमा छ, प्लस हुन्छ, यो उतातिर जान्छ छोडेर यसलाई नि, त के हुन्छ माइनस एट डी। ओके, यसलाई इक्वेसन 1 मानिदिनुहोस्। र अब अगेन हाम्रो जुन छ नि, जसरी टी नाइन है, टी नाइनको लेख्नुभयो, त्यसै गरी टी ट्वेन्टी नाइन, T29 भनेको के हुन्छ त? यो A plus N minus 29 भनेको 29 माइनस 1 भनेको 28 डी, ल 28 डी। और टी ट्वेन्टी नाइनको भ्यालु छ 60 is equal to A plus 28 D। यसलाई पल्टाएर लेख्न खोज्नुभयो भने ए नभए तपाईँ के गर्नुहोस् न, यहाँबाट भ्यालु राखिदिनुहोस् ल, और यहाँबाट भ्यालु राखिदिनुहोस्। ए 60को 60, यहाँ ए को ठाउँमा यो राखिदिनुहोस् ल, 40 माइनस एट डी, यो भयो ए को, यो ए को पुरै भ्यालु यहाँबाट, अनि यो प्लस 28 डी जस्ताको त्यस्तै, 28 डी जस्ताको त्यस्तै। कारणमा तपाईँ लेखिदिनु होला है, value of A, okay, value of A from 1, ल फ्रम 1बाट। ओके, अब यसलाई सल्भ गर्नुहोस्। और 60 माइनस 40 भनेको 20 is equal to minus यो माइनस यो प्लस घटाउनु पर्छ, त कति हुन्छ 20, 20 D, और डी is equal to यो 20 छ यतातिर, अनि यो डिभाइडमा जान्छ त है, डिभाइडमा जान्छ त 20 बाई 20 is equal 1, त है यता के गर्नुहोस्, therefore D is equal to 1 value. Okay, अब पुट डी भ्यालु इन इक्वेसन कुनमा राख्ने हो, इक्वेसन 1मा राखिदिनुहोस्। त A is equal to 40 minus 8 र डीको भ्यालु यहाँबाट 1 राखिदिनु है, ब्राकेटमा 1 लेख्नुहोस्, अनि 40 माइनस 8 1 8, कति आउँछ 32। त हाम्रो ए को भ्यालु पनि आयो है, यहाँबाट तपाईँ लेख्न सक्नुहुन्छ। अब यहाँबाट हामीले ए को भ्यालु आयो, के के भनेको छ यहाँ क्वेसनमा, 9 नम्बरको एमा हाम्रो भनेको छ फर्स्ट टर्म, त ए आइसक्यो, common difference, find the common difference D पनि आइसक्यो, र sum of the first 30 elements भनेको छ। त म यहाँ है हाइलाइट गरिदिन्छु ल, ए is equal to हाम्रो छ यहाँ 32, यसलाई पनि मैले राउन्ड गरिदिएँ, फाइन्ड गरेको, यो पनि डी भयो फाइन्ड गरेको। अब sum of the first 30 elements यहाँबाट तपाईँ लेख्नुहोस् है, now SN is equal to के हुन्छ फर्मुला, एन बाई टू अनि two A plus N minus one into D। अब के हुन्छ यहाँ, और यस नाइन भनेको यस एन भनेको अब एनको भ्यालु यहाँ कति छ, 30 एलिमेन्टको छ, यहाँ 30 लेख्नुहोस्। S 30 is equal to Enco value यो 30 राख्नुपर्छ, divide by 2, 2 into A, A भनेको कति हुन्छ यहाँ, ए भनेको 32। ओ my God, बत्ती गयो है, बत्ती गइसक्यो। ल ए को भ्यालु कति छ, ए को भ्यालु यहाँबाट 32 ल, प्लस एन माइनस वान भनेको 30 माइनस 1 29 D, 29, अनि डीको भ्यालु त हामीलाई थाहा छ, यहाँबाट डीको भ्यालु 1 छ, त is equal to कति हुन्छ, यो हुन्छ। ल बत्ती आयो अलिकति, यसलाई बन्द गरिदिन्छु म लाइटलाई। अनि यहाँ 15, 32 टू जा कति हुन्छ, 30 32 64 अनि प्लस 29, 29 इन्टु 1 ल कति आउँछ, 15 अनि इन्टु 60 70 80 93, 15 इन्टु 93 कति हुन्छ, 93 है। अनि 15 रफमा यता गर्दैछु, म सजिलो तरिकाले गर्छु यसलाई ल। जस्तै कि यो 15 छ नि है, 15 छ भने 10ले गऱ्यो भने 930 आउँछ है, 93 अनि 10ले गऱ्यो भने एउटा जिरो थपेर कति हुन्छ 900, अनि यसको आधा जोडिदिनु, यसको आधा कति आउँछ 450, 450, 60, 65, 465 जोडिदिनु भयो भने नि यो आधा हो 5 है, यो 5ले मल्टिप्लाई गरेपछि भयो ल। त जिरो जी फाइभ छ तिन नौ, नौ चार तेह्र, 1395 है ल, is equal to 1395 है, हाम्रो एसएन यति आयो। त there four अब लास्टमा तपाईँ लेखिदिनुहोस् के, हामीलाई कमन डिफ्रेन्स भनेको छ यहाँ, त डी is equal to हाम्रो भयो, डी is equal to यताबाट 1 कामा ए को भ्यालु फर्स्ट टर्म, यहाँ चाहिँ फर्स्ट टर्मको भ्यालु के छ 32, कामा एसएन है, S 30 is equal to 1395, यसरी लेखिदिनुहोस् है लास्टमा। तपाईँले है यहाँ यो कन्फ्युज नहुनु होला, मैले मल्टिप्लाई पनि गर्न सक्थेँ है, तर तपाईँले है यस्तो ट्रिक है जुन सजिलो हुन्छ त्यही गर्नुपर्छ म्याथमेटिक्समा ल, जुन कम्फर्टेबल छ ल, प्र्याक्टिसमा डिपेन्ड गर्छ कुन तरिकाले के गर्नुभएको छ। ओके, बी स्मार्ट है, because smartness saves your time. Okay, तपाईहरु भिडियो कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ है? ए अहिले त मेरो ए मात्र बाँकी छ, अब बी पनि बाँकी छ, हुन्छ यसमा 4 जिबी छ खाली ल, बी नम्बर पनि यसमै गरिदिनु पर्यो। हाम्रो 9 को बी नम्बरमा छ the fifth and the 12th term of an AP are. ल फिफ्थ टर्म यहाँबाट म लेख्छु in the given AP, in given AP यो अरिथमेटिक प्रोग्रेसन छ, यहाँबाट थाहा पाउने एपी ल। अनि यो एपीमा के छ त फिफ्थ टर्म, त फिफ्थ टर्म भनेको टी फाइभ, टी फाइभको भ्यालु यो फर्स्टवाला है 17, अनि 12th term त टी टुवेल्भको भ्यालु छ यो 45। अनि find the sum of the first 15 terms of the progression. अब सम निकाल्नु छ है, त सम निकाल्नुको लागि तपाईले त है भ्यालु जुन चाहिन्छ सबै निकाल्नुपर्छ, फर्स्ट टर्म चाहिन्छ, कमन डिफरेन्स चाहिन्छ है, त्यसपछि अगाडि हेर्ने हामी ल। पहिला हामीले टार्गेट गर्नुहोस् ल। त यहाँबाट अब हामीले बाई फर्मुला या we know लेख्नुहोस् है। त हामीलाई त थाहा छ कि टिएन is equal to जुन टिएन फर्मुला हुन्छ general term a plus n minus 1 into d, और एन को भ्यालु यहाँ 5 राखेको छु भने त यो टी फाइभ हुन्छ, T five is equal to a को भ्यालु थाहा छैन प्लस यो एन फाइभ भयो भने फाइभ माइनस वान भनेको फोर डी, और यो ए प्लस फोर डी है, यसलाई पल्टाएर लेखिदिन्छु ल, ए प्लस फोर डीलाई अगाडि लेखिदिन्छु, ए प्लस फोर डीलाई अगाडि लेखिदिएँ मैले, र टी फाइभको भ्यालु यहाँबाट 17 मैले लेखिदिएँ है। त यो भयो हाम्रो के भयो इक्वेसन 1 मान्नुहोस् होइन भने यहाँबाट है ए को भ्यालु लेखिदिनुहोस् ल, और a is equal to 17 minus four d यसरी लेखिदिनुहोस् ल, सल्भ गर्न सजिलो हुन्छ हामीलाई। अनि यसलाई 1 मानिदिएँ मैले है। अनि फेरि अगेन अनि फेरि यहाँबाट है टी टुवेल्भ, टी टुवेल्भ भनेको यहाँ जस्तै टी टुवेल्भ भनेको ए प्लस एन भनेको 12, त 12 माइनस 1 भनेको 11 डी, और यहाँ ए प्लस 11 डीलाई अगाडि लेख्नुहोस्, ए प्लस 11 डी अगाडि लेखिदिनुहोस् is equal to T टुवेल्भको value यहाँबाट 45 लेखिदिनुहोस्। और अब यहाँबाट ए को भ्यालु यहाँ पुट गर्नु भने कति आउँछ 17 माइनस फोर डी, ए को ठाउँ है, ए को ठाउँमा पुरै ल, अनि plus 11 d is equal to 45। यहाँ कारणमा के लेखिदिनुहोस् ए भ्यालु फ्रम 1 ल, ए को भ्यालु एक वानबाट ल, और 17 ए प्लस 11 डीबाट माइनस फोर डी घटायो भने कति आउँछ प्लस सेभेन ल, सेभेन डी सात चार एघार ल, seven d is equal to 45, और seven d is equal to 45 अनि यो प्लस 17 यता गएर माइनस 17 कति आउँछ यो 45 माइनस 17, 15बाट 7 गयो भने 8, अनि यो भन्छ 3, 3बाट गयो त 2 28 ल। त और यो डी is equal to यो 28बाट 28 अनि 7 मल्टिप्लाई छ यहाँ त डिभाइड हुन्छ, त कति आउँछ देयरफोर यहाँ लेखिदिनुहोस् ल, therefore d is equal to है यहाँ तल लेख्नुपर्छ ल, डी is equal to ल, therefore d is equal to हाम्रो आयो 4 एन्सर ल। कमन डिफरेन्स आयो, एउटा भ्यालु आयो, यो मागेको छैन तर हामीले निकाल्नै पर्छ डी को भ्यालु। अब ए को भ्यालु निकाल्नुहोस्, Put d value in equation कतिमा 1 मा राखिदिनुहोस् ल। त यहाँबाट a is equal to 17 minus यो 4 अनि डी को भ्यालु यहाँबाट 4 है, ब्राकेटमा 4 लेखिदिनुहोस्, कति आउँछ 17 माइनस 4 4 16, कति आयो 1। त therefore a is equal to 1 भयो फर्स्ट टर्म, अनि कमन डिफरेन्स आयो। अब हामीले क्वेसनले भनेअनुसारको अब के के निकाल्नुपर्छ हेर्नुहोस् त। बी नम्बरमा के भनेको छ, find the sum of the first 15 terms है, फर्स्ट 15 टर्म्स त we know कि एसएन है, एसएनको फर्मुला के हुन्छ n by two ब्राकेटमा 2a plus n minus 1 into d, और एस एनको भ्यालु के लेख्नु हो फर्स्ट 15, त 15 लेख्नुहोस्। एन भनेको कति हो, एन भनेको 15 बाई 2 अनि 2 इन्टु ए, ए भनेको के हो 1 प्लस एन भनेको के राख्ने 15, यहाँ 15 छ त 15 माइनस 1 भनेको 14, इन्टु डी भनेको कति छ, डी को भ्यालु छ 4 is equal to कति आउँछ यो 15 डिभाइड 2 भनेको यसलाई चाहिँ नि पोइन्टमा नलाउनुहोस् ल, गाह्रो हुन्छ मल्टिप्लाई गर्न। हामीले यस्तै लेखिदिनु 15 बाई 2 र यसलाई यदि भित्र गर्ने कति आउँछ? 2 1 जा 2 प्लस 14 4 जा 56, 4 4 16, 4 जा 4 5, ल 56 आउँछ। अनि यसलाई 15 बाई 2 अनि इन्टु 56 प्लस 2 भनेको 58, दुईले डिभाइड गर्नु कति आउँछ? 25, 26, 27, 28, 28। अनि 28 इन्टु 15 अब गर्ने हो है। 28, 25, 26, 25, यहाँबाट 50को अथवा 25, 26, 27, 28, 28, 29 आउँछ नि है, 29 आउँछ ल, 29 आउँछ है। 9 दुनी 18, 2 दुनी 4 5, ल 29 आउँछ। अब 29 इन्टु 15 गर्नु भने कति आउँछ त? यसलाई पनि म त्यही तरिकाले के गर्छु, 15 छ त 10ले गऱ्यो भने 290 आउँछ, एउटा जिरो थपेर 290, अनि 5ले गर्नु छ, आधा गर्नु छ यसको 145, कति आउँछ जोडेर 5 9 4 13को 3 क्यारी 1, 2 3 4, ल 435 एन्सर, 435 एन्सर छ, 435 छ है हाम्रो ल। अनि अगाडिको मैले 32, डीको भ्यालु 32, उतातिर 32, 1 अनि 13 35 ठिकै थियो ल। अब हाम्रो सी नम्बर बाँकी छ ल है। अब सी नम्बर 9को सी नम्बर बाँकी छ। यदि है भिडियो बनाउँदा बनाउँदा यदि होइन बिचमा है हुनसक्छ स्पेसको कारणले गर्दा या कुनै कारणले होइन आधीमा अड्कियो भने तपाईँहरू प्लेलिस्ट चेक गर्नु होला है, पार्ट ए पार्ट बी भनेर म राखिदिन्छु ल, प्लेलिस्टमा हुन्छ। यहाँ क्वेसन हाम्रो के छ? The sum of the first 10 terms, the sum of the first 10 terms of an AP is 520 है, जम्मा 10वटा टर्मको 520 छ। If the seventh term is double of the third term, calculate the first term, common difference and sum 20 terms ल। अब यहाँ हामीले के गर्ने हेर्नुहोस् त, यहाँ तपाईँलाई सल्युसनको यहाँ लेख्नुहोस् the sum of the first 10 भनेको चाहिँ here here या चार here या गिभन लेख्नु ल, सम अफ फर्स्ट है, फर्स्ट 10 टर्म्स, फर्स्ट 10 टर्म्स जसलाई चाहिँ हामीले सर्टकटमा के लेख्छौँ, यस यहाँ 10 भनेको 10 लेख्नु है, यस 10 लेख्नुपर्छ। यहाँ टर्म्सको है इन्डिकेट गरेको छैन भने यस 10 लेख्नुपर्छ। यस 10 कति छ? 520, क्यामेरामा आइरहेछ ल, 520। अब 520 पछि हाम्रो के छ? If the seventh term, seventh term भनेको टी सेभेन, टी सेभेन के भनेको छ? सेभेन टर्म is double भनेको दुईचोटि है, double 2 times the third T है, थर्ड टर्म त टी थ्री ल, टू है सक्यो ल, दुईले मल्टिप्लाई गर्ने डबल छ यसको ल। मतलब टी थ्री यदि यो टी थ्री यदि 4 छ भने 4 दुना 8, 8 हुन्छ टी सेभेन ल। यो यदि टी थ्री 5 छ भने 5 दुना 10 हुन्छ टी सेभेन ल, डबल हुन्छ यसको। अब यहाँबाट हामीले के गर्ने भने अब यो एसएनबाट हामीले एउटा इक्वेसन निकाल्नुहोस् ल, एसएनबाट नाउ है, एसएनबाट एउटा इक्वेसन निकाल्नुहोस् ल, दुईवटा इक्वेसन निस्किन्छ यहाँबाट। Now SN is equal to N by 2, 2a plus 2a plus n minus 1 into d है। अब यहाँ के छ, और एसएनको ठाउँमा एस टेन लेखिदिने हो। S10 is equal to यो 10 by 2, 10 by 2, 2 into ए को भ्यालु कति छ? ए को भ्यालु मैले थाहा छैन ल, टु ए प्लस अनि एनको भ्यालु यहाँ 10 छ त नाइन डी भयो ल, नाइन डी। अनि और एस टेनको भ्यालु के लेख्ने हो? 520। अनि यो यतातिर यदि आयो भने यो 2 यता आयो भने अब 5 लेखिदिउँ म यहाँ, यसो गर्नुहोस् न सजिलोको लागि ल, इन्टु यो माथि जान्छ 2, यो तल आइहाल्छ डिभाइडमा ल, यसरी लेख्नु भने सजिलो हुन्छ तपाईँलाई काट क्यान्सल गर्नलाई। अब यहाँ हाम्रो के गर्ने, यहाँ is equal to यो है, यो मात्र बाँकी बस्यो त बिना ब्राकेटकै two A plus nine D लेखिदिनुहोस्। अब यहाँबाट हामीले के गर्न सक्छौँ त, यो 0 0 काट्यो भने यो है काटे जस्तै भयो है, यो 1 तलको कुनै भ्यालु छैन। 15 52 टू जा कति हुन्छ? 100, 104, 104 is equal to है, नभए म यसरी लेख्छु नि है, पल्टाएर लेखिदिन्छु ल, यस 104 उतातिर लेखिदिन्छु। Two A plus nine D is equal to कति भयो त? 104, यतातिर लेखिदिनुहोस् ल। अब यसलाई इक्वेसन 1 मान्नुहुन्छ या यसलाई पछि त्यो गर्नुहुन्छ? यसलाई यतिमै छोडिदिनुहोस् है, यसलाई यतिमै छोड्नुहोस्, यसलाई इक्वेसन 1 अहिले नमान्नुहोस् ल, यति ठाउँ छोडिदिनुहोस्। यसलाई हामीले ए को भ्यालु निकालेर है पछि गर्न सक्छौँ ल। अब अर्को हाम्रो स्टेप के छ भने अगेन है, अगेन या है एन्ड लेख्नुहोस् या अगेन लेख्नुहोस् है। फेरि अब हामीले के गर्ने, यसलाई यसबाट एउटा इक्वेसन बन्छ। Again T seven is equal to के छ, 2 T3 छ। त हामीलाई त थाहा छ कि T7 को भ्यालु जेनरल टर्म के छ हाम्रो? जेनरल टर्म हाम्रो यहाँ लेखिदिन्छु ल, फर्मुलामा लेखिदिन्छु यहाँ। जेनरल टर्म भनेको के हो? टिएन भनेको कति हुन्छ? A plus n minus 1 into d, अर्थात् 7, यो T7 भयो भने यो ए प्लस एन भनेको 7 छ त 7 माइनस 1 6 डी, 6 डी भयो। त्यस्तै गरी यहाँ 2 को 2, यो कति हुन्छ? ए प्लस यहाँ 3 छ त 3 भनेको 2, 2 डी, यहाँ डी लेख्नुपर्छ है, 6 डी ल। अनि यहाँ कति हुन्छ? यो 7 थियो त 6 डी, एक घटाएर यहाँ 3 छ त 2 डी भयो ल। ओके, अब और यहाँ यसलाई a plus 2 d, a plus 6 d is equal to कति हुन्छ? 2a plus 2a plus 2a plus 2 2 जा 2, 2a plus 2 2 जा 4d है। अनि यतातिर के हुन्छ? और यतातिर यदि माइनस यो यता ल्याउनु माइनस ए हुन्छ है यो ल, यो ए छ प्लस 2 यतातिर आयो भने माइनस 2 ए भनेको ए माइनस 2 ए भएर यसरी ल 2 ए भयो। अनि यतातिर गऱ्यो भने के हुन्छ? 4 प्लस 4 डी छ, यतातिर गऱ्यो भने माइनस के हुन्छ? 6 डी। त दुवैतिर है, यो यतातिर पनि दुईबाट एक घट्यो भने है ए माइनस ए भयो, ठुलोबाट सानो घटाउनु भयो। यतातिर पनि के छ? माइनस 2 डी। त माइनस माइनस क्यान्सल है, माइनस माइनस क्यान्सल। यहाँ के आयो हाम्रो? A is equal 2 d, therefore a is equal to के भयो? 2 डी भयो। यसलाई इक्वेसन 2 मानिदिनुहोस्। अब यतातिर यसलाई इक्वेसन 1 मानिदिनुहोस्। अब ल, यहाँबाट इक्वेसन यसलाई 1 मानिदिनुहोस्, किनभने हामीलाई यसैबाट ए को भ्यालु यहाँ पुट गर्ने हो। पुट ए भ्यालु है यसबाट ल, फ्रम लेख्नुहोस्, put a value from 2 in equation है, यसमा 1 मा राख्नुहोस्। त यहाँ छ 2, ए को भ्यालु, ए को यो ए को ठाउँमा यो के छ? 2 डी, त ब्राकेटमा 2 डी प्लस यो 9 d is equal to 104। Okay, अब यसलाई सल्भ गर्नुहोस्। और 2 2 जा 4 d plus 9 d 104, और 9 10 3 13, 13 d is equal to 104, और d is equal to 104 divide by 13। Therefore d is equal to कति आउँछ? 13 डिभाइड गर्नुहोस् त कति आउँछ है? 13 5 65, जस्तै कि यहाँतिर है 104 छ नि त 13 छ होइन, त कति ल्याउँछ यो? जस्तै कि 65 5ले 6 6 3 18, 6 चौका 24, 24 6ले है, 6ले कहीँ आएर छ कि आउँदैन? हेर्नु, 6ले म गर्छु है, 6ले त 6 4 जा 6, 6 4 जा है, 13लाई 6ले गर्नुहोस् त, 6ले 6 3 18, ए 6 3 18 है, 18 ल्याउनु जाँदैन, 8 7 21, 8ले जान्छ है, 8ले गर्नुहोस्, 8ले त 8ले गऱ्यो भने 8 3 24को 4, 24को 4 क्यारी 2, 8 1 8 1 8 9 10, 104ले आउँछ है, 8 ल्याइरहेछ, यानि कि 8 हुन्छ यसको एन्सर। डीको भ्यालु कति आयो? 8। ल रफ गर्नुहोस्, डीको भ्यालु हाम्रो कति आउँछ? 8 आउँछ। अब हामीलाई यहाँ ए को भ्यालु, ल अब ए को भ्यालु निकाल्नुहोस् यहाँबाट। इक्वेसन 2 इम्प्लाइज, यसमा टूले के दिन्छ? A is equal to d है, डीको डबल त 2 को 2 अनि डीको भ्यालु 8, 16 आउँछ है। त therefore a is equal to 16। अब हामीलाई फर्स्ट टर्म र कमन डिफरेन्स आइसक्यो। अब क्वेसनले के भनेको छ हेर्नुहोस् त, क्यालकुलेट the first term, त फर्स्ट टर्म 16 आइसक्यो, कमन डिफरेन्स पनि हाम्रो यहाँ 8 आइसक्यो। अब सम अफ 20 टर्म्स, ल सम अफ 20 टर्म्स निकाल्नुहोस्। यस त सम अफ 20 टर्मको लागि के गर्नुहोस्, यो फर्मुला राखिदिनुहोस् ल। नाउ है, यस यस एसएन लेखेर गरिदिन्छु न, अब यसमा पुट गर्दा पनि हुन्छ ल, म एक स्टेप गरिदिन्छु ल। S n is equal to के हुन्छ? एसएनको भ्यालु हुन्छ हाम्रो n by two, n by two, अनि यो formula 2 a plus n minus 1 into d। और एसएन, यस कतिवटा टर्म भनेको छ यसले हामीलाई? 20वटा टर्म, त 20 लेख्नुहोस्, यहाँ पनि 20 डिभाइड बाई 2 अनि 2 इन्टु ए को भ्यालु अब हामीले निकालेका भ्यालु कति छ? 16, प्लस यो एस एन भनेको 20, त 20 माइनस 1 भनेको 19, अनि डीको भ्यालु कति छ यहाँ? डीको भ्यालु 8 छ, त कति आउँछ यहाँ? यो 10, 16 दुना 32, प्लस 9 8 जा 72, 9 8 72, 7 है, 7 क्यारी 8 7 15, 152 आउँछ हो र। 152, 9 8 72, 7 8 8 7 15 यति नै आउँछ। अनि is equal to 10 into अब 32ले मल्टिप्लाई गर्नुपर्छ यसलाई। अब 32ले मल्टिप्लाई गर्दाखेरि अब के दिमाग लगाउने यसमा, पुरै गर्नै पर्छ। ल रफ गर्दैछु म यसलाई। 32लाई 152लाई 32ले गर्नु पर्यो त 2 दुना 4, 2 2 जा 4, 5 2 जा 10, 0 क्यारी 1, 5 2 जा 10 क्यारी 1, 5 2 जा 10 क्यारी 1, 2 1 जा 2, 1 3, अनि 3 2 जा 6, 3 2 जा 6, 5 3 जा 15 को 5 क्यारी 1, 3 जा 3, 1 4, 4 6 3, 5 3 8 4, 4 8 6 4, 4 8 6 4 यति आउँछ हो। हे ठिकै छ नि। यति आउँछ र भनेको। ल म यति लेख्दैछु है। यो 10 को 10 इन्टु अनि यो कति आयो 4864, अनि यो 0 थपिदियो भने है 10ले मल्टिप्लाई गर्ने कति आउँछ 48640 यति आउँछ। यति ठुलो आन्सर खै। 16 8 त ठिकै छ। एस 20मा यति किन मेरो आयो त 1840। ए हे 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 कस्तो है ब्लन्डर मिस्टेक मैले गरिदिएको है यहाँ त। यहाँ हाम्रो प्लस छ, मैले मल्टिप्लाई पो गरिदिएको त फास्टमा। ल है मिस्टेक भयो। ल मैले मल्टिप्लाई गरिदिएँ, यहाँ हेर्नुहोस् त प्लस छ, मैले मल्टिप्लाई गरिदिएको छु। कति हुन्छ है जोड्नुपर्छ यहाँ। ल 152 अनि यो 32 जोड्ने है, 30 2 32, ल 2 2 4, 5 3 8, 5 3 8 अनि यो 1, 184 है। 10 इन्टु है 10, यो 10 अनि इन्टु 184, 10लाई मल्टिप्लाई गरौँ भने 1840 एन्सर है। ल ओके, यस्तै यस्तै गल्ती हुन्छ है धेरै है, आउँदा पनि है तपाईँहरूले एक्जाम यस्तै यस्तै सिम्पल मिस्टेक हुन्छ, एड ठाउँमा मल्टिप्लाई सब्ट्र्याक्ट यताउति भइहाल्छ है। ध्यान दिएर गर्नुपर्छ, चेक गर्नुपर्छ। ल मिस्टेकैलाई त सुधार गर्नको लागि म्याथमेटिक्स तपाईँले धेरैचोटि प्रयास गर्नुपर्छ है। कतिलाई स्टेपहरू सबै आउँछन्, कन्सेप्ट सबै हुन्छन्, तर यस्तै यस्तै गल्तीले गर्दाखेरि एसईईमा राम्रो मार्क है आउँदैनन्। ल त्यही भएर यति प्र्याक्टिस गर्नुहोस्, यति प्र्याक्टिस गर्नुहोस् कि तपाईँलाई सबै क्वेसन एटेम्प्ट गरिसकेपछि है तपाईँसँग कमसेकम 15-20 मिनट बचोस् है टाइम है, अनि त्यस टाइममा तपाईँले यही रिचेकिङ गर्ने होला कतै। ओके, त सल्युसन कस्तो लाग्यो तपाईँहरूलाई ल है। फेरि करप्ट भयो भने फेरि मलाई जति घन्टा कति 28 मिनटको भिडियो छ है। है ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय। नयाँ नयाँ सब्सक्राइबर यदि हुनुहुन्छ भने है आफ्नो नाम र कुन जिल्लाबाट बिलङ गर्नुहुन्छ, स्कुलको नाम है, आफ्नो परिचय अवश्य दिनुहोला। र प्रत्येक भिडियोलाई है लाइक अवश्य गर्नुहोस् है, मनपर्छ भने है, हेल्पफुल छ, होमवर्क गर्नमा हेल्पफुल छ भने। ल विश्वास छ कि यो युट्युब च्यानल तपाईँहरूको है पढाइमा यदि गुणस्तर बढाउँछ भने है तपाईँहरूलाई फ्युचरमा पनि यो काम लाग्न सक्छ। तपाईँहरूको फ्यामिलीमा कोही 9-10मा आएर है यो युट्युब च्यानलले है सहयोग गर्छ भन्ने लाग्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, छैन भने ल पढ्नुहोस् राम्ररी। राधे राधे, जय श्री कृष्ण, जय महादेव।